नायिका आँचल शर्मा र उदिप श्रेष्ठको बिहे आउन अब केही दिन मात्र बाँकी छ। उनीहरू 29 गते वैवाहिक जीवन बाँधिँदैछन्। बिहिबार वैवाहिक जीवन बाँध्ने तयारीमा रहेका नायिका आँचल शर्मा र डाक्टर उदिप श्रेष्ठको विशेष गरी यति बेला बिहेको तयारी धुमधामसाथ भइरहेको छ। तपाईँलाई जानकारी गरौँ, पछिल्लो समयमा नेपाली सेलिब्रेटीहरूले विशेष गरी भारतीय संस्कृतिलाई अपनाउँदै आफ्नो बिहेमा थुप्रै खालका सेरेमोनीहरू आयोजना गर्छन्। तपाईँलाई थाहा छ, नायिका प्रियङ्का कार्की हुन् या नायिका ऋचा शर्मा, जसले आफ्नो बिहे समारोहमा सङ्गीत सेरेमोनी, मेहन्दी सेरेमोनी लगायतका थुप्रै सेरेमोनीहरू आयोजना गरेका थिए। अब नायिका आँचल शर्माको बिहेमा पनि यस्तै खालका सेरेमोनीहरू आयोजना भइरहेका छन्। तपाईँलाई जानकारी गराउँ, नायिका आँचल शर्मा र डाक्टर उदिप श्रेष्ठको बिहेमा विशेष गरी सङ्गीत सेरेमोनी आयोजना गरिएको छ। तपाईँलाई आज हामी नायिका आँचल शर्माको सङ्गीत सेरेमोनीका केही तस्बिरहरू यहाँ प्रस्तुत गर्दैछौँ, जहाँ नायिका आँचल शर्माले उदिप श्रेष्ठसँग थुप्रै गीतमा डान्स गरेकी थिइन्। आँचल र उदिपले निकै गजबको प्रेम पनि साटसाट गरेका थिए र उनीहरूको विशेष गरी जुन सङ्गीत सेरेमोनी रहेको छ त्यसमा विशेष गरी नायिका स्वस्तिमा खड्का, त्यस्तै गरी वर्षा शिवाकोटी लगायतका कलाकार सहभागी भएका थिए। तर नायिका आँचल शर्माले आफ्नै सार्वजनिक गरेको तस्बिरमा विशेष गरी उनीहरू रोमान्टिक अन्दाजमा देखिएका छन्। नायिका आँचल शर्मा र डाक्टर उदिप श्रेष्ठ रोमान्टिक अन्दाजमा देखिएका छन् र उनीहरूले निकै गजबका तस्बिरहरू पनि खिचाएका छन्। तपाईँलाई जानकारी गराउँ, केही समय अगाडि मात्र डाक्टर उदिप श्रेष्ठ र नायिका आँचल शर्माले इङ्गेजमेन्ट गरेका थिए र इङ्गेजमेन्टमा पनि नायिका आँचल शर्माले लेहेङ्गा लगाएकी थिइन्। लेहेङ्गामा निकै नै आकर्षक देखेकी, निकै नै बलेकी, निकै नै राम्री देखेकी नायिका आँचल शर्माले सङ्गीत सेरेमोनीलाई पनि विशेष बनाउनको लागि कुनै कसर बाँकी राखेनन्। उनीहरूको सङ्गीत सेरेमोनीमा विशेष गरी तपाईँलाई जानकारी गराउँ, कलाकारहरूको राम्रै उपस्थिति भने उनीहरूले पनि विभिन्न गीतमा नृत्य गरेका थिए र उनीहरूको गीतमा नृत्य गर्ने मात्र होइन, उनीहरूको सङ्गीत सेरेमोनीमा उपस्थित भएका अधिकांश गेस्टहरूले पनि नृत्य गरेका थिए। त्यसपछि भने नायिका आँचल शर्माले सार्वजनिक गरेको जुन तस्बिर रहेको छ, डाक्टर उदिप श्रेष्ठले सार्वजनिक गरेको जुन तस्बिर रहेको छ, त्यो तस्बिर तपाईँले हेर्नुभयो भने उनीहरू एकअर्काको आलिङ्गनमा बाँधिएका छन् र एकअर्कालाई माया व्यक्त गरिरहेका छन्। उदिप र जुन आँचलको माया प्रेम रहेको छ त्यो गजबको देखिएको छ र उनीहरू एकअर्कालाई माया गरिरहेका छन्। काठमाडौँको एउटा तारे होटेलमा आयोजना भइरहेको उनीहरूको सङ्गीत सेरेमोनीमा उनीहरूले विभिन्न गीतमा नृत्य गरेका थिए। नायिका आँचल शर्मा जसले लेहेङ्गा लगाएकी थिइन् भने उदिपले पनि निकै गजबको पहिरन लगाएका थिए र उनीहरू निकै खुसी देखेका छन्। र आदिप जुन उनीहरूको ह्यासट्याग आदिप भनेर उनीहरूको दुईजनाको नामबाट मिलाइएको छ नाम, त्यो नाममा उनीहरूले जुन एउटा सजावट गरेका छन् त्यो पनि निकै राम्रो देखिएको छ। र डाक्टर उदिप श्रेष्ठ र नायिका आँचल शर्माको सङ्गीत सेरेमोनी पछिको उनीहरूको जुन तस्बिर रहेको छ, उनीहरूले जुन तरिकाको फोटो सेसन गरेका छन् त्यो फोटो सेसन पनि आफैमा उत्कृष्ट रहेको छ। तपाईँले डाक्टर उदिप श्रेष्ठ र नायिका आँचल शर्मालाई मात्र होइन, डाक्टर उदिप श्रेष्ठको परिवार, त्यस्तै गरी नायिका आँचल शर्माको परिवारलाई पनि देख्न सक्नुहुन्छ, जहाँ उनीहरूले एकअर्कालाई निकै नै माया व्यक्त गरेका छन् र त्यो माया यहाँ प्रस्तुत भएको छ। र उदिपको अँगालोमा नायिका आँचल शर्मा निकै नै खुसी देखेकी छन् र आँचलको अँगालोमा पनि डाक्टर उदिप श्रेष्ठ निकै नै खुसी देखेका छन् र यो परिवार निकै नै मिलनसार, निकै नै खुसी र विशेष गरी उनीहरू जुन तरिकाले एकअर्कालाई आफ्नो नजिकको बनाइरहेका छन् र 29 गते वैवाहिक जीवनमा बाँधेसँगै उदिपले आँचलको सिउँदोमा सिन्दुर भरेसँगै उनीहरू जसरी एक हुनेछन् र आँचल उदिपको घर चितवन जानेछिन् र उनी चितवनमा पनि केही समय बस्नेछिन्, त्यसपछि भने उनी काठमाडौँ नै आउनेछिन् र उदिप र आँचलको बिहे अब टक अफ the town हुनेछ। दर्शकवृन्द, तपाईँलाई हामीले यहाँ जुन तस्बिरहरू प्रस्तुत गऱ्यौँ ती तस्बिरले पनि तपाईँलाई उदिप र आँचलको बिहे कसरी हुँदैछ र कुन भव्यताको साथ उनीहरूले आफ्नो बिहेलाई भव्यता दिने कोसिस गरिरहेका छन् भन्ने कुरा तपाईँले यो तस्बिर हेर्दा पनि बुझ्न सक्नुहुनेछ। तपाईँ आँचल र उदिपको जुन बिहे छ, अब 29 गते बिहे हुँदैछ, त्यो बिहेलाई लिएर कति उत्साहित हुनुहुन्छ, कति एक्साइटेड हुनुहुन्छ, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। र आँचल र उदिपले जुन तरिकाले सङ्गीत सेरेमोनी मनाएका छन्, यो प्रेम, यो जुन लाभ रहेको छ, प्रेम लाभ रहेको छ, त्यो प्रेम लाभ तपाईँ कसरी हेर्नुहुन्छ, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। हामी तपाईँलाई नायिका आँचल शर्मा र डाक्टर उदिप श्रेष्ठको बिहेका अन्य तस्बिरहरू र अन्य जुन खालका उनीहरूको अपडेट रहेको छ त्यसलाई एकपछि अर्को रिपोर्टमा प्रस्तुत गर्दै जानेछौँ। दर्शकवृन्द, तपाईँलाई आजको हिट नेपालको रिपोर्ट मन पर्यो भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।